हजुर, यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ चिसो चिसो समय छ र आजको भ्लगमा विशेष गरी जसो हाल माझीटारमा गइरहेको छु। त्यहाँ के कस्तो कार्यक्रम हुनेछ सबै तपाईँलाई वृत्तान्त रूपमा म तपाईँलाई देखाउनेछु। हेर्दै जानुहोला, हेर्दै जानुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आज चाहिँ यहाँ कलाकारसँग भेट भएको छ, एकदम खुसी लाग्छ।
हेलो, जय
जय मसीह। कति बजी हिँड्नुभयो तपाईँहरू?
हामी 8:30मा आरामले आयौँ।
हुन्छ, भेटै गरौँ। यहाँ पास्टर भोलि के थमाउ हुँदैछ?
Blank check, blank check.
Blank check हो? ए लस लस।
कार्यक्रममा हामी स्वागत गर्छौँ र स्वागत गर्दै गर्दा प्रार्थना गरिकन हामी आजको कार्यक्रमलाई सुरु गर्छौँ।
God. Set your minds on things that are above, not on things that are on earth. प्रभुले वचन पढाइमा हामी सबैलाई आशीर्वाद दिएको होस्। र मैले सुन्दा चाहिँ सन्तोष भाइको यो प्रयास 7 इयर्स अघिदेखि भनेर, र नम्बर 7 stands for completion, अघि पूर्णताको, र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले गर्नुभएको कार्यहरूलाई सम्झना गर्छौँ र हाम्रो शब्दहरूले बयान त गर्न सक्दैनौँ। यात्रामा प्रभु आज यात्रा गरेर यहाँसम्म आउनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी।
र मैले मेरो आफ्नो जीवन वर्षौँ अगाडि प्रभुलाई अर्पेको हिजो अस्ति जस्तो लाग्छ। सङ्गीत र गीतले काहीँ न काहीँ तपाईँ र मेरो जीवनमा खेलेका भूमिकाहरू हामीलाई थाहा छ। सायद त्यो विरक्त लागेको बेलामा, मन दुखेको बेलामा मात्र सङ्गीत होइन होला, तर हामी यसरी विश्वास गर्छौँ कि सङ्गीतले तपाईँ र मेरो जीवनमा छुटकारालाई पनि ल्याएको छ। सङ्गीतले तपाईँ र मलाई मानिसहरूको निम्ति मुक्तिको एउटा बाटो पनि बनिएको छ। सङ्गीत मानिसलाई एउटा चङ्गाइको पनि, एउटा थेरापी जस्तो पनि काम गरेको गवाईहरू लक्ष्यप्राय हामी सुन्न पाउँछौँ। अनि आज जतिजना पनि तपाईँहरू शुभकामना व्यक्त गर्न, उनलाई सन्ताउना दिन तपाईँहरू पाल्नु भएको छ, तपाईँहरूलाई देख्दा खुसी लागेको छ। 50को दशक या त 60को दशकमा हेरौँ, मेरो सिनियर पास्टर बाबुले भन्नुहुन्थ्यो, एउटा गीत गाइसके तर सङ्गीतलाई उनीहरूले माया गरेर पक्रेर बसेका छन्। उनीहरूले प्रतिबद्धताको साथमा निरन्तरता उनले दिएका छन्, जसले सङ्गीतलाई गम्भीरतापूर्वक सेवकाईको निम्ति खर्चने प्रयास गरेका छन्। तीमध्येमा भाइ सन्तोष एक पर्नुहुन्छ। अनि आज धेरैजना
सबैजनालाई पहिलोचोटि त म धन्यवाद दिन चाहन्छु। एउटा सोसियल मिडियाको थ्रुबाट विभिन्न एउटा अहिलेको थुप्रै टेक्नोलोजीको युजबाट यहाँहरूको एउटा मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। पहिलोचोटि त हामी जसको कारणले गर्दा यो संसारमा हामी जिरहेको छौँ, बाँचिरहेको छौँ, उनै ईश्वरलाई हामी welcome गर्छौँ।
आफ्नो तुलना अरूसँग कहिले नगर्नु, कारण घाम र जुन आफआफ्नो समयमा चम्कन्दछ। योग्यता र क्षमता परमेश्वरले दिनुभएको दान वरदान हामीसँग छ अनि यो हामी विश्वस्त छौँ यसमा, तर त्यसलाई उपभोग गर्न र त्यसमा प्रतिबद्धताको साथमा लागिराख्न हाम्रो जिम्मेवारी हो। जसमा आज लोकार्पण भइराख्दै गर्दा पाल्नुहुने पछिबाट जतिहरू पाल्नुभएको छ यहाँलाई फेरि पनि एकचोटि स्वागत गर्दै, र यति बेला भाइ सन्तोषलाई तपाईँले धेरै तरिकाले चिन्नुभएको छ होला, गीतकार, सङ्गीतकार, गायककार, आराधक भनिकन, तर उहाँको बारेमा संक्षिप्त रूपमा उहाँको विशेष एल्बमको जर्नी कस्तो रह्यो अनि उहाँको आफ्नो म्युजिकल जर्नी कस्तो रह्यो र उहाँको आफ्नो बाल्यकाल र अहिलेसम्मको जीवनी पनि कस्तो रहेको छ, अब हामी उहाँको बारेमा संक्षिप्त रूपमा यति बेला सुन्छौँ। पानीघट्टाबाट पाल्नुहुने हाम्रा पास्टर विजय सुब्बाज्यू हामी माझमा हुनुहुन्छ। यो समय म यहाँलाई दिन चाहेँ। भाइ सन्तोषको एल्बमको स्टोरी, उहाँको म्युजिकल जर्नी, म यति बेला यो समय पास्टर विजयलाई दिन चाहन्छु। जोरदार तालीको साथमा यहाँलाई पनि मञ्चमा।
को नेपाली क्रिस्चियन गीत सङ्गीतको साङ्गीतिक यात्रा विषयमा मैले आफ्नै शब्दमा कोरेको छु। आशा गर्छु यो मैले कोरेको शब्दहरूले भाइ सन्तोष बराइली र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ठुलो आशिष ल्याउनेछ। मैले यहाँको विषयमा लेखेको शब्दहरू यस्तो छन्। कञ्चनजङ्घाको काखमा बसेको हिमाली राज्य सिक्किमको सुन्दर गाउँ चिङथाङ लेक्सेपमा 28/2/1996मा स्वर्गीय पिता चन्द्रबहादुर बराइली र आमा चन्द्रकुमारी बराइलीको कोखबाट जन्म लिनुभएका नेपाली इसाई गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल बन्नुभएका मिठो स्वर्गधनी आदरणीय सन्तोष बराइली। जबदेखि उनी गिटारको धुनमा गुनगुनाउन लागे तब उनले नेपाली इसाई जगतका मिठो स्वर्गधनी द्वय प्रज्वल रणधीर र विज्ञान बराइलीका गीतहरू सुनेर भजन गाउने प्रेरणा पाउनुभयो। 2002तिर कुरा होला, एकजना पास्टर, एकजना प्रचारक हाम्रो गाउँमा आएपछि उहाँले सन्डे स्कुल सुरु गर्नुभयो। त्यस समयमा गाउँमा कोही पनि इसाईहरू थिएनन्। त्यसै सन्डे स्कुलको माध्यमबाट पहिलो पटक गायक सन्तोष बराइलीले येशू ख्रीष्टको नाम सुन्नुभयो। त्यस ताक गाउँमा इसाईहरू थिएनन्। त्यस गाउँमा सायद पहिलोपल्ट सुसमाचार लिएर आउने व्यक्ति पास्टर जोसेफ बान्तावा नै हुनुहुन्थ्यो। पास्टर जोसेफ बान्तावाले नै चर्चमा पहिलो पटक लिएर जानुभयो। 4 घन्टाको लगभग 4 घन्टा लाग्ने बाटोमा हिँडेर उहाँले चर्चमा लान थाल्नुभयो। यो सानो उमेरमा उनको लागि एउटा चुनौती थियो हिँडेर जानु। सम्पूर्ण परिवार अइसाई भएको कारण उनलाई कठिन थियो। कोही बेला घरको खिड्कीबाट भित्र पसेर सुत्नु र उज्यालो हुनु बित्तिकै घाँस काट्न जानु, फेरि तयारी भएर 2 घन्टाको बाटो हिँडेर स्कुल जानु र आउने बित्तिकै घाँस काटेर पास्टरकोमा गएर भजन सुन्नु र गिटार सुन्नु बाल्यकालको दिनहरू बितिरहेको थियो। घरको गरिबी र आर्थिक अभाव कष्टको बिचमा पनि चर्च जाने क्रम जारी रह्यो। 2006तिर उनी गाउन सक्ने रहेछु भन्ने पास्टरले हौसला दिनुभए पश्चात साङ्गीतिक यात्रा त्यहाँबाट सुरु भयो। र त्यस समय सिक्किममा विन्टर गस्पल ट्र्याकिङ हुने गर्थ्यो र त्यस समय गिटार कङ्गो बोकेर एक महिनासम्म सुसमाचार कार्यक्रम गरेको सम्झना यहाँले बताउनुहुन्छ। उनले थुप्रै ऐसा गीतहरू पनि गाउने मौका नपाउनु भएको त होइन, तर भजन सुनेर नै येशूलाई नजिकबाट चिनेको कारण यो सुरिलो स्वर परमेश्वरको महिमाको निम्ति समर्पित गर्नुभयो। सन्तोष बराइली जस्तै धेरै इसाई गायक गायिकाहरूले आज पनि येशूको महिमाको खातिर संसारबाट पाउने ठुलो स्टेज र प्रशंसालाई केही नठानी अनवरत रूपमा संसारलाई जीवन दिने जीवनवादी गीतहरू हाम्रो गाउँ, सहर, पाखा पखेरुमा गुन्जिरहेको छ। यसैले कलाकार हाम्रो मण्डलीको धन, हाम्रो गहना हो, हाम्रो हिरा हो, हाम्रो मोती हो। यसैले हाम्रो कलाकारहरूलाई मण्डलीले संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ। प्रिय मण्डली, हामीले एउटा कल्चर बसाउनुपर्छ, हामीले लिफा दिनुपर्छ। यदि मण्डलीले गरेन भने कसले गर्ने? गाउने भाइ हो, गाएर जाओस् न त, भइहाल्छ भन्ने होइन। हाम्रो कलाकारलाई माया गर्नुपर्छ। नेपाली इसाई गीत सङ्गीतको संसारमा एक समर्पित गायकको यात्रा कहिले पनि सरल हुँदैन, तर विश्वासले भरिएको हृदयले प्रत्येक चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्न सक्छ। बाल्यकालदेखि नै परमेश्वरप्रति गहिरो प्रेम बोकेर हुर्किएको उनले सानो चर्चको सन्डे स्कुल कोरस समूहबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरे। त्यो समयमा उनलाई ठुलो मञ्च, प्रशंसा र प्रोत्साहन केही थिएन, थियो त केवल सेवा गर्ने इच्छा र आराधनामा समर्पित आवाज। समय बित्दै जाँदा जीवनका अनेकौं कठिनाइहरू आइपरे। आर्थिक अभाव, गीत रेकर्डिङको सीमित साधन, सही मार्गदर्शनको कमी, कहिलेकाहीँ आफ्नै नजिकका मानिसहरूले हतोत्साहित गर्ने शब्दहरू, तर हरेक निराशाको क्षणमा उनले बाइबलका प्रतिज्ञा समाउँदै आफ्नो बलहाटलाई सम्झे। गीत लेख्ने, धुन बनाउने, सेवा गर्ने क्रम निरन्तर जारी रह्यो। कति रातहरू प्रार्थनामा बिताए, कतिपल्ट आवाज बस्यो, कतिपटक आफ्नै गीत कसैले नबुझिँदा मन कुडियो, तर उनी अडिग रहे। उनका गीतहरूमा मानिसहरूको आत्मालाई छुने शक्ति थियो, किनकि ती गीत केवल शब्द वा सङ्गीत थिएनन्। ती जीवनका आँसु, सङ्घर्ष र प्रार्थनासँग र परमेश्वरसँगको अन्तरङ्ग सम्बन्धबाट जन्मिएका गीतहरू थिए।
धेरै वर्षको मेहनतपछि उनका गीतहरूले मानिसको जीवन परिवर्तन गर्न थाले। कुनै रोगले निको भएको गवाई सुनायो, कसैले निराशाको अन्धकारबाट आशा भेटायो, कसैले क्षमा र प्रेमको अर्थ बुझ्यो। यसै कारण उनले महसुस गरे, सफलता नाम र प्रसिद्धतामा होइन, तर सेवा र जीवनमा छोडिगएका कुराहरूले प्रभाव पार्नेछ। आज पनि उही त्यही विनम्रता र सेवा भावनासित अघि बढिरहेका छन्। उनको यात्रा सबै इसाई गायक गायिकाहरूको लागि प्रेरणादायक छ। यदि परमेश्वरले बोलाउनु भएको छ भने बाटो जटिल भए तापनि उहाँले नै शक्ति, मार्ग, बाटो र अवसरहरू खोलिदिनुहुनेछ। 2011 उनको साङ्गीतिक यात्राको क्रममा नेपाली मण्डलीका वरिष्ठ साहित्यकार, गीतकार, नाटककार आदरणीय जोनाबलसँग भयो। त्यसको केही वर्ष बादमा उनले कलकत्ताको जाने यात्रामा जान लाग्दा उहाँको फोन आएको सम्झना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिम्रो लागि म के गर्न सक्छु? त्योभन्दा मेरो आँखाबाट आँसु बगेको थियो। त्यस समय म निकै थाकेको अनुभव गरेको थिएँ। उहाँको शब्दले मेरो जीवनमा साङ्गीतिक यात्रा नयाँ मोड दिएको थियो, जहाँबाट सङ्गीत सिक्न र पढ्न 5 वर्ष सेवा गर्ने समय बिताएका थिए, जुन उहाँद्वारा नै सफल भएको थियो। त्यही समयमा एकजना आत्मिक आमा पनि दिनुभयो, जसले मेरो साङ्गीतिक यात्रामा आर्थिक रूपमा मसँग उभिनु, हौसला र आशिष र प्रार्थना गरिदिनु भयो। उहाँ एल्डर देवी तामाङ हुनुहुन्छ। यसरी उनको साङ्गीतिक यात्रामा थुप्रै जनहरू आए, जसले प्रार्थना, आशिष, हौसला, माया दिनुभयो। आजको दिनसम्म अनवरत रूपमा क्रिस्चियन सङ्गीतमा समर्पित भएर हिँड्ने मौका पाएर सङ्गीतको कारण विदेशको भूमिमा पनि आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो ऐतिहासिक दिनमा हिमाली राज्य सिक्किमबाट फेरि पनि नेपाली इसाई साङ्गीतिक आकाशमा एउटा नयाँ गीती एल्बम अनन्तको माया लोकार्पण हुन गइरहेको छ। गायक सन्तोष बराइलीले अनन्तको माया गीती एल्बम लोकार्पणसँगै इसाई साङ्गीतिक इतिहासमा सुनौलो अक्षरले नाम लेखाइसक्नु भएको छ। इसाई साङ्गीतिक इतिहासको पाना पल्टाउँदा उनको नाम पनि येशूको दोस्रो आगमनसम्म र आगमन नभएसम्म आउँदो पुस्ताले पढ्न पाउनेछ। उनको आउँदो साङ्गीतिक यात्रा मरिरहेको संसारको लागि एउटा आशाको किरण बनुन्, थाकेका लागि बल बनुन्। आ जिन्दगी यस्तै रहेछ, बाँचेर पनि के गर्नु, बरु मर्छु झुन्डेर भन्ने हजारौं मानिसको लागि जीवनवादी गीत बनुन्। हामी सबैजनाले आमेन भन्नेछौँ। यसैले आउनुहोस् दर्शकवृन्द, हामी आफ्नो ठाउँमा सबैजना सम्मानको साथमा उभिनेछौँ। हामी जुन ठाउँमा बसेका छौँ त्यस ठाउँमा हामी उभिनेछौँ। ठुलो ताली कसैलाई सिटी बजाउन आउँछ? चारवटा औँला लगाएर कसैले यस्तो कतिजना आउँछ? सुन्नु त एकपल्ट। आउनुहोस् दर्शकवृन्द, आफू बसेको ठाउँमा उभिएर ठुलो ताली र सिटी बजाएर गडगडाहटको साथमा गायक सन्तोष परेलालाई सम्मान गरौँ। यहाँलाई सम्मान गरौँ, यहाँलाई सम्मान गरौँ। अनि सँगसँगै आज उपस्थित नेपाली इसाई गीत सङ्गीतको क्षेत्रमा आफ्नो जीवन दिनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि हामी सम्मान गरौँ, माया गरौँ, वास्ता गरौँ, प्रार्थना गरौँ, सहयोग गरौँ, साथ दिउँ। Thank you.
उहाँलाई म 2011मा खामदुङमा मेरो भेट भएको हो, त्यहाँदेखि म चिन्छु अनि हामी सँगै छौँ अनि हामी सँगै यात्रा गर्छौँ, सेवाकाई गर्छौँ। अनि उहाँले अहिलेसम्म धेरै सङ्गीतका यस्ता चुचुराहरू चढिसकेका छन्। उहाँ अहिले गीत मात्रै गाउँदैनन्, उहाँले गीत कसरी गाउनु, सङ्गीत कसरी बुझ्नु भन्ने कुरा उहाँले सिकाइरहनु भएको छ, पढाइरहनु भएको छ। हिजो अस्ति मात्र उहाँ बेङ्गलोर अनि चेन्नई जस्तो महानगरीमा गइकन त्यहाँ सङ्गीत उहाँले सिकाउनु भयो। मलाई खुब मनपर्छ, म पनि एउटा टिचर भएको कारणले हामी खालि पढाउँदैनौँ मात्र, नानीहरूलाई खालि स्टुडेन्टहरूलाई पढाउने मात्र होइन, तर हामी टिचरहरूलाई पढाउने हुनुपर्छ। र यस कारणले उहाँ पनि एउटा अहिले धेरै अघि बढिरहनु भएको छ भन्नु पर्दा हामीलाई खुसी लाग्छ। उहाँ कसरी गाउनु उहाँले सिकाइरहनु भएको छ।
फोनमा हात हातमा पक्कै पनि यो गीतहरू आइपुग्ने नै छ।
अब यो लोकार्पणको निम्ति म विशेष भाइ सन्तोषलाई नै समय दिन चाहन्छु। यहाँले यो अभिवादले अगाडि बढाउनुहुनेछ।
हो। अहिले युट्युबमा अनि विभिन्न माध्यममा पाउन सक्नुहुन्छ। अनि यो तपाईँहरूको एउटा ग्रुप बनिएको छ, अनि त्यहाँनिर यो गीतलाई छोडिरहेको छु। अनि कृपया गरी त्यो गीत यद्यपि तपाईँले पाइसकेपछि तपाईँसँगै राखिदिनु हो भने सहज बन्नेछ भन्ने आशा पनि राखेको छु। अनि यो गीत थुप्रै कन्ट्रीमा, हङकङमा भइरहेको छ, युएसमा भइरहेको छ, क्यानाडामा पनि भइरहेको छ, अनि दुबईमा भइरहेको छ, थुप्रैवटा कन्ट्रीहरूमा यो गीतको विमोचन कार्यक्रम भइरहेको छ, यहाँ पनि भइरहेको छ। अनि थुप्रै कन्ट्रीमा यो गीतहरू पुगिरहेको छ, यो सार्वजनिक भइरहेको छ। अनि यहाँलाई एउटा ग्रुप बनिएको छ, त्यो ग्रुपमा यो गीत पाउन सक्नुहुन्छ। धेरै वर्षको मेहनत हो, अब करिब 9-8 वर्ष मैले 2018देखि सुरु गरेको, अनि यो पालि मैले यसरी रिलिज गर्ने यो सो अवसर मैले पाएँ। म यति बेला।
गीतहरूलाई प्रभु रचेर प्रभु यसरी 7-8 वर्षको अन्तरालमा प्रभु तपाईँले यसरी ब्लेस दिनुभएको छ। अनि यसलाई प्रभु आज हामीहरू घोषणा गर्न खडा भएको छौँ।
सम्पूर्णमा जय मसीह। विशेष गरी परमेश्वरको अनुग्रहमा भाइ सन्तोषद्वारा आज रिलिज भइरहेको यो अनन्तको माया एल्बम आज सबैहरू सबैमा अनि विश्वभरि रिलिज भएको घोषणा गर्न चाहन्छु। अनि यी सबैद्वारा परमेश्वरको महिमा भएको होस्। Thank you.
सक्ने जिउन न।
Santosh Baraili's music first solo album, Appreciation Letter. To Reverend Dr. John Abel, Bethel Christian Fellowship, Santosh Baraili's music first solo album, Appreciation Letter. To Reverend Dr. John Abel, Bethel Christian Fellowship, Rongpu, East Sikkim. Respected Sir, greetings in the precious name of our Lord and Savior Jesus Christ. Today, I want to express my heartfelt gratitude to you for everything you have been in my life. I'm truly thankful for the guidance, support, and mentorship you have poured into me over the years. You have played a significant role not only in my spiritual journey, but also in my music ministry. Your wisdom, your love, and your encouragement have shaped me in many ways. Thank you for taking the time to teach me, to correct me, and to help me grow in the ways of the Lord. Your counsel has strengthened my faith, and your prayers have lifted me in times when I felt weak. You have always encouraged me to move forward, to trust God, and to serve Him with all my heart. Because of your mentorship, I stand stronger and more confident in my calling. I deeply appreciate you for being a father, a mentor, an advisor, and a teacher in my life. Your presence has been a blessing, and your dedication to my spiritual growth has made a lifelong impact on me. I am grateful for your every moment you invested in me. Your teachings, your corrections, your support. Santosh Baraili's music first solo album, Appreciation Letter. To Reverend Dr. John Abel, Bethel Christian Fellowship, Rongpu, East Sikkim. Respected Sir, greetings in the precious name of our Lord and Savior Jesus Christ. Today, I want to express my heartfelt gratitude to you for everything you have been in my life. I'm truly thankful for the guidance, support, and mentorship you have poured into me over the years. You have played a significant role not only in my spiritual journey, but also in my music ministry. Your wisdom, your love, and your encouragement have shaped me in many ways. Thank you for taking the time to teach me, to correct me, and to help me grow in the ways of the Lord. Your counsel has strengthened my faith, and your prayers have lifted me in times when I felt weak. You have always encouraged me To move forward, to trust God, and to serve Him with all my heart. Because of your mentorship, I stand stronger and more confident in my calling. I deeply appreciate you for being a father, a mentor, an advisor, and a teacher in my life. Your presence has been a blessing, and your dedication to my spiritual growth has made a lifelong impact on me. I am grateful for your every moment you invested in me. Your teachings, your corrections, your support.
आजको गीते एल्बमका प्रमुख गायक सन्तोष बरालीजीको नेपाली इसाई गीत सङ्गीतको क्षेत्रमा ठुलो हात रहेको कारणले गर्दाखेरि हामी यतिखेर दोसल्ला ओढाई र टोकन अफ एप्रिसिएसन यहाँलाई हामी प्रदान गर्नेछौँ। हामीले ताली बज्नुपर्छ जस्तो लागेको छ। आजको टोकन अफ एप्रिसिएसन पनि यहाँलाई हामी प्रदान गर्नेछौँ। आदरणीय सन्तोष बराइलीज्यूलाई यहाँले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ साङ्गीतिक क्षेत्रमा। प्रभुले यहाँलाई धेरै आशीर्वाद। र सोमकुमार राई हुनुहुन्छ सिक्किमबाट, यहाँ दुवैजनालाई पनि अगाडि बोलाउन चाहन्छु। हाम्रो आदरणीय भाइ Santosh, okay, thank you so much, धन्यवाद। आदरणीय सन्तोष बराइलीज्यूसँग तपाईँहरू उभिदिनु भयो, जतिजनालाई हामीले सम्मान गर्न सक्यौँ मायाको, thank you so much. यहाँले मिठो गीत लेखेर दिनुभयो, कम्पोज गरेर रेकर्ड गर्नुहुन्थ्यो, आफ्नै खर्चमा यहाँका कलाकारहरू लगेर त्यो समयमा यहाँले गीतहरू रेकर्ड गर्नुहुन्थ्यो। एकता साङ्गीतिक परिवार हामी सबैलाई र पास्टरलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, तपाईँले यति मिठो गीत लेखेर दिनुभयो। धेरै गीतहरू यहाँले गाइसक्नु भएको छ। यहाँले दिनुभएको मिठो गीत आदरणीय सन्तोष बराइलीज्यूले स्वर दिनुभएको छ। त्यस्तै गरेर हाम्रो बिचमा thank you so much यहाँहरूलाई। यसरी नै हामीले एकले अर्कालाई सहायता गर्नुपर्छ। परमेश्वरको वचनले पनि भन्छ, एकले अर्कालाई सहायता गर, कमजोरीहरूलाई उठाऊ, हात बलियो पार, सहयोग गर भनेर बाइबलले भन्छ। त्यसैले हामी एकअर्कालाई धन्यवाद छ। प्रभुले यहाँलाई प्रदान गर्नुहुनेछ। हामी यसरी आदरणीय सर ज्ञान गुरुङज्यूलाई पनि हामी प्रदान गर्नेछौँ। सबैजना टिम गइदिनु होला, टिम गइदिनु होला। Thank you.
सङ्गीत तिमी, सङ्गीत तिमी आफैमा यति धनी छौ, सङ्गीत तिमी आफैमा यति धनी छौ, तिमीलाई सिँगार्न शब्दको गहना चाहिन्छ र, तिमीलाई सिँगार्न शब्दको गहना चाहिन्छ र। खोजी त हेरे तर शब्दको खडेरी पर्यो मलाई। तिमी 7 नोट्सको पुञ्ज हौ, एक पूर्णाङ्क। सङ्गीत सुन्नु मात्र होइन, अनुभव गरी डुब्नु रे। सङ्गीत सुन्नु मात्र होइन तर अनुभव गरी डुब्नु रे। तर आज यस धरतालमा उभिएर के भनौँ, तर आज म यस धरतालमा उभिएर के भनौँ, सुन्न म कसैलाई आएकी हुँ, सुनाउनेले सुनाउन त पक्कै नै हुन्छ। शब्दलाई सङ्गीतको साँचामा हाली सुनाउनेले सुनाउन त पक्कै नै हुन्छ, सङ्गीतलाई शब्दलाई सङ्गीतको साँचामा हाली। अल्मले होलान् कति गोरेटो र कुइनेटोमा ठोकी, अल्मले होलान् कति गोरेटो र कुइनेटोमा ठोकी, निधारमा हात ठ्याप्प राखी आफूलाई सम्बोधन गर्दै प्रश्न गरे होलान् कति। खल्तीमा हात घुसारी बाटोको गिट्टीलाई लाते भकुण्ड बनाए होलान् कति। खल्तीमा हात घुसारी बाटोको गिटीलाई लाते भकुण्डो खेले होलान् कति। पाइला सार्दै जाँदा लम्की थाप्ने र खुट्टा तान्ने नामक हावा हुन्डरी सामना गरे होलान् जति। पाइला सार्दै जाँदा लम्की थाप्ने र खुट्टा तान्ने नामक हावा हुन्डरी सामना गरे होलान् कति। त्यसलाई भर्याङ बनाई कान्ला कान्ला उक्लँदै सङ्गीतको सागरमा डुबुल्की लाउँदै लहरा छिर्दै गर्जनको साथ त्यसैलाई कान्ला कान्ला उक्लिँदै सङ्गीतको सागरमा डुबुल्की लाउँदै लहरा छिर्दै गर्जनको साथ पेशेवर गायक सन्तोष बराइली बनी निस्केनौ तिमी त्यसै। पेशेवर गायक सन्तोष बराइली बनी निस्केनौ तिमी त्यसै। सायद यसमा उहाँलाई तालीको जरुरत पर्छ होला। वाह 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 को तालीले गालामा लाली चढिहाले, वाह वाहको तालीले गालामा लाली चढिहाले। फर्केर हेर्नुहोला सबैले। ईश्वर सङ्गीतमा मग्न बन्ने, उत्पत्तिदेखि प्रकाशसम्म साहित्य, रचना, सङ्गीतका भावहरू, वाद्ययन्त्र प्रयोग मात्र नभई एकाग्रमा गाँसिएका छन्। सङ्गीत तिम्रो चर्चा कति गरौँ, सङ्गीत तिम्रो चर्चा कति गरौँ। मनका भाव प्रकट गर्ने थलो सकारात्मक होस् या नकारात्मक, सङ्गीतमा अदृश्य ताकत छ। सकारात्मक होस् या नकारात्मक, सङ्गीतमा ताकत छ। जसले उन्नति र अधोगतिको लहरामा तैराउँछ, यसले जिउने बल दिन्छ, ईश्वरको सङ्गीतमा डोर्याउँछ। मानिसको अनुभव साझा गरे, मानिसको अनुभव साझा गरे। उदास हुँदा शब्दको महत्त्व हुन्छ रे, खुसी हुँदा सङ्गीतको। रङ्गीन दुनियाँलाई कतिले ब्ल्याक एन्ड व्हाइट हुन्छ रे, रङ्गीन दुनियाँ कतिलाई ब्ल्याक एन्ड व्हाइट हुन्छ रे। चिन्तन र मनन गरौँ, चिन्तन र मनन गरौँ। मण्डलीमा सङ्गीत नभए हुने थियो होला कस्तो। उफ्री उफ्री नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न भन्दै रमाउँछौँ। क्रुसको छेउमा राख्नुहोस् भन्दै जीवनवादी भजन पनि गाउँछौँ। सङ्गीतलाई सेवाको हिस्सा भनी लगानी गर्ने दिन, सङ्गीतलाई सेवाको हिस्सा भनी लगानी गर्ने दिन आउने हो कहिले। सङ्गीतलाई सेवाको हिस्सा हो भनी लगानी गर्ने दिन आउने हो कहिले। विचारको परिमार्जन गर्नुपर्छ कि? कारण सङ्गीत तिमी आफैमा यति धनी छौ, कारण सङ्गीत तिमी आफैमा यति धनी छौ, अब तिमीलाई सिँगार्न मलाई शब्दको खडेरी पर्न थाल्यो। कारण सङ्गीत तिमी आफैमा यति धनी छौ, तिमीलाई सिँगार्न मलाई शब्दको खडेरी पर्न थाल्यो। त्यसैले अब शुभेच्छाका गुच्छा टक्राउँदै मेरो कविताको धुरी बान्नु नै मलाई बेस लाग्यो, मेरो कविताको धुरी बान्नु नै मलाई बेस लाग्यो। Thank you.
जीवनसँग प्रस्तुत हुँदा अझै कतिको गहकिलो बन्छ होला आजको सन्देश प्रभुदासले हामी माझमा साझा गर्नुभयो। गाउने व्यक्तित्वहरूको धुनसँगै जीवन पनि गाउन पर्छ नै, अनि गाउने जीवन जिउनु पर्छ नै।
आदरणीय दर्शकवृन्द, प्रोग्राम सकिएको छैन।
तिम्रो माया कस्तो यो माया गर्यौ मलाई अनन्तलाई, गर्यौ मलाई अनन्तलाई। तिम्रो माया कस्तो यो माया।
तिम्रो माया कस्तो हो यो माया गर्यो मलाई अनन्तलाई, गर्यो मलाई अनन्तलाई, गर्यो मलाई अनन्तलाई। Thank you. हामी ताली बजाउँ। अनुग्रह मेरो जीवनमा कति धेरै, कति धेरै अनुग्रह मेरो जीवनमा कति धेरै, कति धेरै, कति धेरै माया मलाई, कति धेरै माया मलाई।
परमेश्वरको अनुग्रहमा यसको एउटा उद्देश्य छ अनि उहाँको महिमाको निम्ति हो। अनि यसको उद्देश्य चाहिँ छोटकरीमा भन्नु हो भने हामी एकअर्कालाई उठाउन, इन्करेज गर्न, मोटिभेट गर्न अनि त्योभन्दा सबभन्दा कुरो जरुरी कुरो परमेश्वरको महिमा हुनु हो। म्युजिसियन्सहरू आए, संसारमा पनि।
हाम्रो रोमिलाको सम्पूर्ण टिमलाई अनि रसिया थुप्रै कुराहरूमा योगदान पुर्याउन सफल बनेका।
धन्यवाद छ। त्यो बेला भाइ सन्तोषलाई पनि तपाईँ अघि आएर भेट्न सक्नुहुन्छ।
सबैजनामा जय मसीह। यहाँ इमानुएल गिफ्ट सरको युट्युब च्यानलमा हेरिरहनु भएका सबैजनामा फेरि पनि जय मसीह। आज हामी धेरै दिन बाद लगभग 5-6 वर्ष बाद हामी भेट भयौँ है इमानुएल सरसँग। अनि एकदमै मजा लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो। अब भने हामी खादा लगाउनु गइरहेको छ हाम्रो सन्तोष भाइको जुन आजको कार्यक्रम लोकार्पणको कार्यक्रम थियो, हामी गइरहेका छौँ। हुन्छ, तपाईँलाई पनि धन्यवाद। तपाईँ भन्नुहोस् केही दुई शब्द, आज भेटेर कस्तो लाग्यो तपाईँलाई धेरै दिन बाद?
उहाँ चाहिँ खासमा भन्दा उहाँ चाहिँ सपना होइन, उहाँ खासमा चाहिँ विपना हो। एकदम खुसी लागेको छ धेरै दिनपछि भेट भएर, र हामी सिटोमा फेरि भेट्नेछौँ।
हजुर, अब नेक्स्ट इयर है 26मा है। हजुर हुन्छ, धन्यवाद तपाईँलाई पनि, सेफ जर्नी।
सेफ जर्नी।
हामी सबैजना अनन्त पनि आएका छौँ अनि सबैजना आशिषित भएका छौँ। अनि र पनि एल्बम अनन्तको मायाको विमोचन कार्यक्रम हुन गइरहेको सुन्दा हामी सबैजनाले गौरवान्वित सम्झन्छौँ र भाइलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ।
भाइको जीवन मैले मलाई मात्र होइन तर मञ्च सुन्ने हरेक व्यक्तिहरूलाई संसारभरि नै परमेश्वरको महिमाको निम्ति यो एल्बम अघि बढोस्, अघि बढ्नेछ भनेर अनि किप जर्नी विथ जिजस।
जय मसीह सबैजनालाई अनि स्पेसल कङ्ग्रेचुलेसन्स हाम्रो सन्तोष दालाई। प्रभुले धेरै आशिष दिउन् अनि प्रभुले अझै चलाउन्। धन्यवाद।
अनि अझै नयाँ नयाँ गीतहरू आउन्, आउँछन् भन्ने मेरो डिजायर अनि मेरो ब्लेसिङ पनि छ।
यहाँहरू सम्पूर्णलाई जय मसीह। म पास्टर रोशन, सत्य लिभिङ फेथ नेपाली चर्च बेङ्गलोरको तर्फबाट आदरणीय भाइ।
आज नयाँ गीति एल्बम अनन्तको माया रिलिज हुँदैछ र यो एल्बमको लागि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु सन्तोष बराइली भाइलाई। उहाँको एकल आवाजमा बनेको यो एल्बम रहेको छ र लगभग 8-9 वर्ष अगाडिदेखिको प्रार्थना अनि मेहनतको फल चाहिँ आज पुरा हुन लागेको छ। त्यस कारणले सम्पूर्ण नेपालीसहित आशिष दिनुहोला।
यो एल्बममा पनि मलाई पनि उहाँको एल्बममा यसरी सहकार्य गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुको वचनले यही भन्दै फेरि पनि शुभकामना दिन चाहन्छु।
अच्छा अच्छा।
र तपाईँको गाना अझ सङ्गीत मात्र नभएर
माया गीतबाट नै चिन्दछु। भाइको परमेश्वरको महिमाप्रति, गीत सङ्गीतप्रति, दान वरदानप्रतिको समर्पणता देखेर मलाई धेरै नै खुसी लागेको छ, आशिषित भएको छु। र यो
त्यहाँदेखि दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँनिर आज मुख्य व्यक्तिलाई आएका गेस्टहरूले खादा अर्पण गरिरहेको छ।
सुसमाचारको दुनियाँमा एक विशेष भूमिका पुर्याउनेछ भन्ने मलाई विश्वास गर्छु। हजुरको मण्डलीमा, परिवारमा, साथै तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले प्रशस्त प्रशस्त आशीर्वाद दिनुहोस्। धन्यवाद।
हुन्छ, हाम्रो सन्तोष बराइलीज्यूलाई एकदमै बधाई दिन चाहन्छु। अनि सानो मायाको उयो। हजुर हुन्छ।
भिडियोको अन्तिम चरणमा यही भन्न चाहन्छु सन्तोषज्यूलाई, उहाँको यो एल्बम आज रिलिज भएको छ, त्यसको निम्ति एकदमै यहाँलाई बधाई अनि शुभकामना छ। हस् त।